रोल्पाको सुनछहरी गाउँपालिका 1 को फुलिबन र झङ्की गाउँलाई स्थानान्तरण गरिने भएको छ। पहिरोको उच्च जोखिममा रहेका ती गाउँलाई सङ्घीय सरकारसँगको सहकार्यमा 5 नम्बर प्रदेश सरकारले अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने प्रक्रिया अघि बढाएको हो।
वर्षेनी गाउँमाथिबाट पहिरो झर्ने समस्यामा रहेको रोल्पाको सुनछहरी गाउँपालिका 1 फुलिबन र झन्की गाउँलाई स्थानान्तरण गर्ने प्रक्रिया सुरु भएको छ। 5 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो गाउँलाई अन्यत्रै स्थानान्तरण गर्ने प्रक्रिया सुरु गरेको हो। त्यसका लागि मन्त्रालयले पहिरो प्रभावित गाउँको स्थलगत अनुगमन गरी सत्यतथ्य प्रतिवेदन तयार गरी के कति घरलाई स्थानान्तरण गर्ने भन्ने बारेमा प्रक्रिया अघि बढाएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेल नेतृत्वको भूगर्भविद सहितको एक टोलीले हालै मात्र पहिरो प्रभावित फुलिबन र झन्की गाउँको स्थलगत अनुगमन गरेको छ। अनुगमन पश्चात प्रतिक्रिया दिँदै मन्त्रालयका सचिव खरेलले उक्त गाउँलाई तत्काल स्थानान्तरण नगरे आगामी दिनमा ठूलो विपद आउन सक्ने बताउनुभयो।
पहिरोको अवस्था के छ र बस्तीलाई पुनर्स्थापित गर्न के गर्नुपर्छ भन्ने हिसाबले नै वास्तवमा हामीले चाहिँ अहिले यहाँ अवलोकन गर्न हामी आएका हौँ। र अहिले हामीले यो समग्र यो ठाउँको बस्तीलाई स्थानान्तरण गर्नको लागि योजना पनि बनाएर प्रस्ताव माथि पठाइसकेका छौँ र सङ्घीय सरकारबाट त्यो प्रस्ताव स्वीकृत भएर आयो भने अब डिटेल हाम्रो इन्जिनियरिङ हुन्छ र डिटेल इन्जिनियरिङ भइसकेपछि यो बस्ती पुनर्स्थापना गर्ने हिसाबले कसरी अब कहाँ गर्ने भन्ने विषयमा यही स्थानीय गाउँपालिकासँग बसेर यहाँका जनताहरूसँग बसेर यहाँहरूले छलफल गर्नुहुनेछ र त्यसपछि सुरक्षित ठाउँमा अवतरण गराउनुपर्छ भन्ने अवस्था जुन मैले अहिले पाएँ। यो रिस्कमा रहेको बस्तीलाई सार्न सकिएन भने भोलि फेरि अर्को विपद, अर्को ठुलो प्रकोप हामीलाई आइलाग्ने अवस्था देखिएको छ।
भूगर्भविद डाक्टर दीपक चम्लागाईले पनि यो गाउँको स्थानान्तरण गर्नुको अन्य विकल्प नभएको उल्लेख गर्नुभयो।
यो चाहिँ अलिकति कम्प्लेक्स टाइपको चाहिँ पहिरो देखिन्छ र अरू ठाउँभन्दा फरक चाहिँ यहाँ चाहिँ मुख्य कुरो चाहिँ यो भिरालोपन चाहिँ अति नै बढी भएको ठाउँ र माथिपट्टि माटोको तह चाहिँ एकदमै कम तर चट्टान चाहिँ बढी टुक्रेको, यो चाहिँ मुख्य कारण यसको देखिन्छ। अब हामी योबाट कसरी जोगिने भन्दा यसलाई यहीँ छोडिदिएर लु बस्दै गर भन्ने आफू चाहिँ सुरक्षित ठाउँमा सर्नु हो र केही वर्ष समयपछि यो झर्दै जान्छ नि त, झर्दै गइसकेपछि यसले आफ्नो एउटा भिरालोपन चाहिँ मेन्टेन गर्छ। एउटा निश्चित भिरालोपनमा गएपछि यो अडिन थाल्छ र त्यो अडिएपछि चाहिँ अनि अब त्यस पछाडि चाहिँ हामीले वृक्षारोपण के गर्ने हो, यो डाँडोलाई चाहिँ प्रयोग नगर्ने तर हरियाली बनाउने।
जिल्ला विपद व्यवस्थापन तथा उद्धार समितिले पनि यसअघि नै यो गाउँलाई स्थानान्तरण गर्न पहल गरिरहेको थियो। यद्यपि अहिले अनुगमनका क्रममा पनि यहाँका स्थानीयलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्नुपर्ने देखिएको छ। रोल्पाका निमित्त प्रमुख जिल्ला अधिकारी नवराज शर्मा।
अब यो बस्ती नै सार्न पर्ने जस्तो अलिकति वृहत नै योजना गरेर यहाँ अलिकति विज्ञहरूसँगको सल्लाह सुझाव बमोजिम उचित स्थान पहिचान गरेर यहाँका स्थानीयहरूलाई कन्भिन्स गराएर हामीले चाहिँ यो सुरक्षित वासस्थानको व्यवस्था गर्नुपर्ने जस्तो आवश्यकता मैले महसुस गरेको छु आज।
स्थानीय सरकारले पनि अति जोखिममा रहेका गाउँलाई अन्य ठाउँमा सार्नका लागि प्रदेश र सङ्घीय सरकारसँग पहल गरिरहेको थियो। सोही अनुसार यो गाउँलाई स्थानान्तरणको लागि मन्त्रालयले प्रक्रिया सुरु गरेको सुनछहरी गाउँपालिकाका उपाध्यक्ष पवित्रा घरतीको भनाइ छ।
स्थानीय सरकारको हैसियतले चाहिँ हामीले विशेष गरेर अब फाइलहरू पेश गर्ने, प्रदेशमा पठाउने भन्ने त्यस्तो काम नै भयो। अब चाहिँ हामी प्रदेशले बजेट राखिसक्नु भएको छ र बजेट विनियोजन गरिसकेको हुनाले चाहिँ हामी अब बस्तीलाई चाहिँ विस्तार गर्छौँ, यो साइडमा नभट्किने ठाउँमा लगेर विस्तार गर्छौँ।
मन्त्रालयको अनुगमनले जोखिममा रहेका घर परिवारले सुरक्षित आवास पाउने विश्वास गरिएको छ।
अब आशा लाग्छ हामीलाई, पक्कै पनि यहाँको जनताले चाहिँ पुनर्वास नयाँ पुनर्वासको निम्ति चाहिँ नयाँ बस्तीहरू बनाएर चाहिँ उहाँहरूले चाहिँ जीविकोपार्जन गर्नुहुनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ।
वर्षायाममा यहाँका स्थानीयलाई रात दिन त्रासमा बस्नुपर्ने बाध्यता रहेको स्थानीयको भनाइ छ।
गाई भैँसी चराम, भैँसी चराम, बेराबा चराउने ठाउँै छैन। अब कोही चाहिँ कालो जङ्गलले सक्दिलो, कोही पहिरोले लगेर चाहिँ लक्ष्मी थिएन नाश हुने भइगयो। खेतीपाती अब यस्तै बालबर हुने लगिदिने भइगयो। छेउ छाउ कमानमा के गरौँ र खै।
पानी आउँछ त अब घरै मऱ्यो कि बनै मऱ्यो कि नानी मऱ्यो कि आमा मऱ्यो कि सम्पत मऱ्यो कि अब भेट्न पान्नौँ। बैसी भएर बनाएकोले बनाइ, घरकोले घरै भन्ने हुन्छ।
गत भदौमा मात्र यो गाउँमा विद्यालय जान हिँडेका एक बालकको पहिरोमा परेर ज्यान गएको थियो।